यदि कसैले यो हुलिया भएको आमालाई अथवा दिदीलाई कतै देख्नु भएको छ भने पनि तपाईँले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्क नम्बरमा फोन गरेर पनि तपाईँले हेल्प गरिदिनु होला। तपाईँको यो सहयोग चाहिँ एकदमै ठुलो हुनेछ उहाँको आमा भेटाउनको लागि।
हजुर, चाहिँ मेरो आमा हराउनु भएको
कहिलेबाट?
16 गतेबाट म्याम।
16 गते भनेको यही पुसको।
यही हजुर, यही 16 गते बिहान 10:45बाट। घरमा चाहिँ अब बाहिर मम्मी हुनुहुन्थ्यो, अनि भाइले चाहिँ घुम्न जान्छु भनेर निस्किनु भएको भन्दै भएको थियो।
खानासाना खायो अरे?
हजुर, खाना खाएर।
कति वर्षको हुनुहुन्छ आमा?
आमा 45 वर्ष हुनुभयो।
45। नाम के हो उहाँको?
उहाँको नाम चाहिँ मनमती थिङ।
मनमती थिङ है।
हजुर, साथीहरूसँग अब घुम्न जान्छु भनेर घरबाट चाहिँ निस्किनु भएको रहेछ, तर उहाँ सम्पर्कविहीन हुनुभयो।
ए ओके।
आजसँग 6 दिन भइसक्यो म्याम।
6 दिन भइसक्यो है। खोजिराख्नु भएको छ तपाईँले।
हजुर, खोजिराखेकै छौँ।
उहाँको साथीहरूसँग हुनुहुन्न रहेछ त?
हजुर, उहाँको साथीहरूसँग पनि कन्ट्याक्ट गऱ्यो है, तर उहाँको साथीहरूले चाहिँ मम्मी चाहिँ उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा नआउनु भएको भन्नुभयो। प्रहरीमा उजुरी पनि दिइसके है, अनि उहाँले अब कल ट्रेस पनि गर्दैछन्। अब उहाँको अन्तिम कल ट्रेस भनेको चाहिँ अब तपाईँको उदयपुरको कटारी नगरपालिका वार्ड नम्बर 8 सिरिसे भन्ने ठाउँमा चाहिँ अब हजुर, यदि उहाँले हेरिराख्नु भएको छ भने अब होइन फर्केर आउनुहोस् भन्छु।
कटारी देखाएको छ।
अब उहाँको ढाडको समस्या छ होइन, टाउको दुख्ने समस्या छ, अब चाँडै फर्किनु भन्छु म। जे जस्तै भए पनि अब हामी छोराहरू परिवारको माझमा आउनुहोस्, हामी साह्रै चिन्तित छौँ भन्छु म। मिडियामा चाहिँ अब हाम्रो चाहिँ अब अन्तिम विकल्प जस्तो देखियो होइन। अब कोही कसैले कतै अब देख्नुभयो भने अब कसैले अब हामीले जानकारी दिन्छ कि इन्फर्मेसन दिन्छ कि भनेर चाहिँ अब म्याम हजुर, त्यही आशाले।
एटलिस्ट आमा भेटिन्छ कि भन्ने झिनो आशा बोकेर आउनुभयो।
हजुर, यदि उहाँले हेरिराख्नु भएको छ भने पनि फर्केर आउनु भन्छु क्या म। उहाँले मलाई बस भन्नु पर्यो यहाँ ठाउँमा छु भनेर म आफै लिन आउँछु भन्छु म उहाँलाई। बस हामीमा चाहिँ फर्केर आउनुहोस् भन्छु म।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते, मेरो नाम विशाल थिङ,
हजुरको नाम? कहाँदेखि आउनुभयो?
म ललितपुर भोल्डोकोबाट म्याम।
ए, भएको चाहिँ के हो खास?
खास भएको चाहिँ मेरो आमा हराउनु भएको
कहिलेबाट?
16 गतेबाट म्याम।
16 गते भनेको यही पुसको।
यही हजुर, यही 16 गते बिहान 10:45बाट।
कहाँ जान्छु भनेर हिँड्नु भएको?
अब म चाहिँ बिहानै हस्पिटलमा हिँडेको थिएँ है, भाइको अब मेरो मामाको छोराको आँखाको अपरेसन भएको कारणले गर्दाखेरि म चाहिँ हस्पिटल गएको थिएँ। अनि घरमा चाहिँ अब बाहिर मम्मी हुनुहुन्थ्यो, अनि भाइले चाहिँ घुम्न जान्छु भनेर निस्किनु भएको भन्दै भएको थियो।
ए, भाइ घरमा हुँदाखेरि चाहिँ निस्केर जानुभएको बिहान। खानासाना खायो अरे?
हजुर, खाना खाएर।
कति वर्षको हुनुहुन्छ आमा?
आमा 45 वर्ष हुनुभयो।
45। नाम के हो उहाँको?
उहाँको नाम चाहिँ मनमती थिङ।
मनमती थिङ है।
हजुर,
ए ओके। कति भएको थियो तपाईँहरू यता बस्न थाल्नुभएको?
हामी बसेको यता, म चाहिँ सानैबाट यतै बसेको हो। मम्मी र भाइ यता आउनुभएको चाहिँ लगभग 7-8 वर्षै हुनु भइसक्यो।
भने मतलब मम्मी कुनै त्यो लोकेसन बिर्सेर अथवा त्यस्तो हराउने खालके त होइन नि, होइन?
मम्मी त्यस्तो हुन पनि सक्छ है। अब मम्मी अब त्यति बाहिर निस्किनु पनि हुन्न थियो, अनि अब साथीहरूसँग अब घुम्न जान्छु भनेर घरबाट चाहिँ निस्किनु भएको रहेछ, तर उहाँ सम्पर्कविहीन हुनुभयो।
ए ओके।
आजसँग 6 दिन भइसक्यो म्याम।
6 दिन भइसक्यो है। खोजिराख्नु भएको छ तपाईँले।
हजुर, खोजिराखेकै छौँ।
उहाँको साथीहरूसँग हुनुहुन्न रहेछ त?
हजुर, उहाँको साथीहरूसँग पनि कन्ट्याक्ट गऱ्यो है, तर उहाँको साथीहरूले चाहिँ मम्मी चाहिँ उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा नआउनु भएको भन्नुभयो। अनि पुलिसकोमा पनि गए, पुलिसहरूले पनि खोजी तलास गर्दैछन् है, तर अहिलेसम्म पनि अब कुनै कन्ट्याक्ट चाहिँ भएको छैन।
सम्पर्कमा छैन। आफ्नो आफन्त कहीँ हुनुहुन्न।
हजुर,
उहाँले को साथी भनेर पर्टिकुलर नाम तोकेको थिएन होला साथी पनि, यो साथीसँग जान्छु भनेर थिएन।
त्यस्तो खासै केही नतोकेको कारणले गर्दाखेरि चाहिँ आज धेरै समस्या भयो।
साथीहरूसँग पनि कोहीसँग छैन।
हजुर,
खास त्यो दिन बाहिर घुम्ने प्लान पनि रहेन रहेछ साथीहरूसँग।
अब अहिले यसो हेर्दाखेरि त अब त्यस्तै जस्तो देखियो है, तर अब घरमा चाहिँ अब घुम्नै जान्छु भनेर चाहिँ निस्किनु भएको रहेछ।
फोन त थियो होला नि त, होइन?
हजुर, उहाँको फोन थियो।
लागेन?
फोन त अब उहाँ हराउनु भएको 2 दिनसम्म चाहिँ अन अफ अन अफ भएर अब कहिले लाग्ने कहिले नलाग्ने भइराखेको थियो। तर अस्तिबाट चाहिँ तपाईँको पुरै कम्प्लिट स्विच अफ भनिराखेको छ।
ए अहिले चाहिँ टोटली स्विच अफै छ, छैन लागेको।
हजुर हजुर
अब तपाईँ यत्रो यङ भइसक्नु भएको छ, छोरा नै होइन, अनि अब आमाको बारेमा केही न केही त इन्फर्मेसन हुन्छ, यदि केही त्यो शङ्कास्पद थियो भनेदेखि त्यस्तो केही थियो, मतलब शङ्का लाग्ने अथवा हुन्छ नि कोहीसँग कुरा गरेको अथवा केही त्यस्तो केही थियो?
हजुर। अब हामीलाई थाहा भएअनुसार मम्मी कहिले पनि हाम्रो छेउमा चाहिँ अब त्यस्तरी अब कोहीसँग बोल्ने होइन, अब जिस्किने कहिले पनि गरेको देखिएन, देखिएको पनि थिएन होइन अहिलेसम्म। खासै त्यस्तो त कहिले पनि देखिएन म्याम।
त्यो शङ्का हुने केही पनि थिएन, आधारै छैन केही पनि,
हजुर अह, हामी छोराहरू बच्चाहरूको मनमा चाहिँ कहिले पनि त्यस्तो आमाप्रति आमाले लिएर चाहिँ त्यस्तो भावनाहरू चाहिँ कहिले पनि सिर्जनै भएन।
उब्जिने ठाउँ उहाँले दिनु भएन, त्यस्तो केही पनि थिएन।
हजुर हजुर हजुर
उहाँ घरमै बस्ने, मतलब
हजुर हजुर। घरमै बस्ने अनि घरमै अब बिहानदेखि बेलुकासम्मै घरमै भनौँ न। अब कहिलेकाहीँ हजुर, कहिलेकाहीँ अब परपाहुनाहरू आउँदाखेरि अब साथीभाइहरूसँग त्यही घरमा कोठा भाडामा बस्ने अब आन्टीहरूसँग चाहिँ अब जाउँ भन्दाखेरि निस्किनुहुन्थ्यो, नत्र कहिल्यै निस्किनुहुन्न थियो, घरमै हुन्थ्यो।
कहीँ दायाँ बायाँ हिँड्नुहुन्थेन। केही त्यस्तो झगडा सगडा परेको त्यस्तो केही थियो तपाईँहरूसँग?
त्यस्तो केही समस्या पनि भएको थिएन म्याम।
मनमुटाव हुन्छ नि त्यस्तो केही रिसले हिँडेको कि?
अह, त्यस्तो केही भएको थिएन।
ए त्यही त, कस्तो अचम्मै भएछ त है।
हजुर, हामी त साह्रै अचम्ममै परेको छौँ है, आमाले अब किन त्यसरी अब स्टेप लिनुभयो, अहिलेसम्म पनि अब आउनुभएको छैन, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तापत्ता छैन।
योभन्दा अगाडि कहिले यसरी हिँड्नु भएको थिएन?
अह, कहिले पनि हिँड्नुभएको थिएन।
यसरी हिँड्ने मान्छे नै होइन।
हजुर हजुर, होइन,
कसैले बा अपर पो पारेको छ कि, कोहीसँग रिसिबी पो थियो कि, त्यस्तो केही छ?
खै त्यस्तो हामीलाई थाहा भएअनुसार अहिलेसम्म त्यस्तो कुनै समस्या नै भएको थिएन कि, थाहा पनि छैन हामीलाई होइन। तर अब किन अब घुम्न जान्छु भनेर चाहिँ अब फिर्तै आउनु भएन होइन।
बा कसैले केही गर्यो कि, बिचमा बाटोमा केही पो भयो कि होइन, हरेक जे पनि हुनसक्छ नि।
हजुर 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 हजुर, प्रहरीमा उजुरी पनि दिइसके है।
प्रहरीकोमा उजुरी दिनुभयो?
अनि उहाँले अब कल ट्रेस पनि गर्दैछन्। अब उहाँको अन्तिम कल ट्रेस भनेको चाहिँ अब तपाईँको उदयपुरको कटारी नगरपालिका वार्ड नम्बर 8 सिरिसे भन्ने ठाउँमा चाहिँ अब हजुर ट्रेस भएको थियो।
कटारी देखाएको छ।
अनि त्यसपछि आजसँग 3 दिन भयो उहाँको मोबाइल स्विच अफ छ पुरै, ट्रेस गर्न पनि गाह्रो भइरहेको छ अहिले चाहिँ।
त्यहाँ चाहिँ साथीहरू कोही थियो?
हजुर, त्यहाँ कोही पनि छैन हाम्रो त्यतातिर।
त्यहाँसम्म चाहिँ कसरी पुग्यो भन्ने कुरा क्या, कसैले केही गरेर लग्यो कि अथवा केही भयो कि?
हजुर हजुर, त्यही हामी पनि अचम्ममा छौँ। अब उहाँ अब गाडी चढ्न समेत त अब त्यस्तो साह्रो पढ लेख मान्छे पनि होइन मेरो आमा होइन।
सोझो मान्छे बा कसैले केही गरेर लगेर केही गर्यो कि?
हजुर हजुर हजुर। अब त्यस्तो गाडी अब म यो फल्ना ठाउँमै पुग्छु भनेर अब त्यस्तो पनि सक्नुहुन्न जस्तो लाग्थ्यो कि। अब पढ्न लेख्न नै आउँदैन अब मम्मीले भनेपछि त अब त्यहाँ कसरी पुग्यो भन्ने चाहिँ अब हाम्रो जिज्ञासा पनि हो होइन। अब कुन अवस्था कस्तो अवस्थामा छ भनेर अब साह्रै अब
अनि अहिले मिडिया समक्ष चाहिँ कसरी आइपुग्नु भयो?
मिडियामा चाहिँ अब हाम्रो चाहिँ अब अन्तिम विकल्प जस्तो देखियो होइन। अब कोही कसैले कतै अब देख्नुभयो भने अब कसैले अब हामीले जानकारी दिन्छ कि इन्फर्मेसन दिन्छ कि भनेर चाहिँ अब म्याम।
एटलिस्ट आमा भेटिन्छ कि भन्ने चिनो आशा बोकेर आउनुभयो।
हजुर हजुर, त्यही आशाले। हजुर
प्रहरीले केही पनि लाइक अब अहिलेसम्म पत्ता नलागेको कारणले गर्दा चाहिँ।
हजुर, त्यो पत्ता लागेको पनि छैन, तर प्रोसेस चलिराखेकै छौँ होइन। तर अब दिनकै अब दिन अब लम्बिँदै गइराखेको छ, 6 दिन भइसक्यो आज आमा नभेटिनु भएको। त्यही अब त्यसैको कारणले गर्दाखेरि चाहिँ आज मिडियामा आएको।
केही भन्न चाहनुहुन्छ?
अब यदि उहाँले हेरिराख्नु भएको छ भने अब होइन फर्केर आउनुहोस् भन्छु। अब उहाँको ढाडको समस्या छ होइन, टाउको दुख्ने समस्या छ, अब चाँडै फर्किनु भन्छु म। जे जस्तै भए पनि अब हामी छोराहरू परिवारको माझमा आउनुहोस्, हामी साह्रै चिन्तित छौँ भन्छु म।
कसैले देख्नु भएको छ भने पनि खबर गरिदिनु होला होइन?
हजुर हजुर हजुर
ओके, हुन्छ, हामी पनि यही चाहन्छौँ जतिजना दर्शकले हेरिराख्नु भएको छ प्लिज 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 है, तपाईँले नदेखेको भए पनि देख्ने मान्छेसम्म पुर्याउनको लागि भए पनि यो भिडियोलाई सेयर गरिदिनु होला।
हजुर
आज उहाँको आमा हराएर यसरी छोरा खोज्दै आउनु भएको छ होइन, यो समस्या भोलि जसलाई पनि पर्न सक्छ। मेबी उहाँको आमालाई केही अप्ठ्यारो परिरहेछ कि अथवा गाह्रो परिरहेको छ कि अथवा काहीँ केही पो भइरहेको छ कि, जे पनि हुनसक्छ। त्यो भएको भएर यो भिडियो चाहिँ उहाँको आमा समक्ष पुर्याउनको लागि धेरै सेयर गरेर साथ दिनुहोला। यदि र कसैले यो हुलिया भएको आमालाई अथवा दिदीलाई कतै देख्नु भएको छ भने पनि तपाईँले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्क नम्बरमा फोन गरेर पनि तपाईँले हेल्प गरिदिनु होला। तपाईँको यो सहयोग चाहिँ एकदमै ठुलो हुनेछ उहाँको आमा भेटाउनको लागि।
हजुर
हुन्छ, तपाईँको आमा चाँडै भेट्योस्, हामी यही कामना गर्न चाहन्छौँ। कतैबाट केही इन्फर्मेसन आयो भने हामी तपाईँहरूलाई खबर गर्नेछौँ।
हजुर। यदि उहाँले हेरिराख्नु भएको छ भने पनि फर्केर आउनु भन्छु क्या म। उहाँले मलाई बस भन्नु पर्यो यहाँ ठाउँमा छु भनेर म आफै लिन आउँछु भन्छु म उहाँलाई। बस हामी हामीमा चाहिँ फर्केर आउनुहोस् भन्छु म।
र कहीँ हुनुहुन्छ भने है हेर्नुहोस्, छोराले यस्तो रिक्वेस्ट गरिराख्नु भएको छ, अब कसरी हुनुहुन्छ के हुनुहुन्छ हामीलाई थाहा छैन, कुन कन्डिसनमा हुनुहुन्छ, यदि हेरिराख्नु भएको छ र तपाईँ पोसिबल छ भने चाहिँ एकपल्ट छोराको कन्ट्याक्टमा चाहिँ आइदिनुहोस्।
हजुर हजुर हस्।
हस्, thank you so much.